दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँहरूलाई यो अनलाइन मिडियामा। यतिखेर म चाहिँ ठ्याक्कै विशाल चोकमा छु। ठ्याक्कै यो विशाल चोकमा छु। विशालमा यो चोकमा यो सौहार्दपूर्ण चाहिँ जनसहभागिता देख्दै हुनुहुन्छ।
अब म सबैको परिचय भने पनि हामी
यहाँ आज जुन चाहिँ यो
दाजुभाइ दिदीबहिनीहरू र आजको कार्यक्रम सञ्चालनको लागि मलाई जिम्मा भएको छ। म यो छोटकरीमा पोइन्ट टु पोइन्ट है छोटकरीमा सुझाउने प्रयास गर्छु। हेर्दा हामीले छोटकरीमा कार्यक्रम सकौँ र त्यसरी हुँदा अब विभिन्न यहाँ प्रस्तुतिहरू हुने नै छ हाम्रो, जो हरेक हप्ता हुने नै छ।
जय दर्शकवृन्द, यतिखेर चाहिँ सक्नुभएको छ मेयर हर्क साम्पाङ।
र यो जनचेतना हामीले 109 हप्ता आउँदा पनि हामीले एकदमै तपाईँहरू सबैजना आज फेरि यो विशाल चोकमा हामी भेट भएको छौँ। यसको लागि सबैलाई म शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। हामीले जति प्रयास गरेको छौँ यसको प्रतिफल आउँदैछ र हामी सबैजनाले अझै प्रयास गर्दै जानुपर्छ, हरेक ठाउँमा जनचेतना यसरी फैलाउँदै जानुपर्छ। र यसैबिच हाम्रो मेयर हर्क साम्पाङज्यू आउनु भएको छ। उहाँको एउटा अभियानमा यो एउटा say no to drugs पनि एउटा इम्पोर्टेन्ट एकदम महत्त्वपूर्ण अभियान हो। र मेयर हर्क साम्पाङज्यूलाई स्वागत गरेर सबैले एकचोटि ताली बजाइदिउँ उहाँको लागि। र यसै गरी अब पहिलो प्रस्तुति ढिलो नगरिकन हाम्रो सधैँको पर्फर्मर हाम्रो प्रफुल्ल भण्डारीज्यूलाई यहाँ बोलाउन चाहन्छु र आफ्नो प्रस्तुति दिनको लागि म अनुरोध गर्छु। र सबैजना स्थानीय पनि आइदिनु होला, यहाँ बहिनीहरू आइदिनु होला, स्थानीय पनि यहाँ जति हुनुहुन्छ यता आइदिनु होला। हाम्रो यो जनचेतना कार्यक्रममा सहभागी हुने म धेरै अनुरोध गर्दैछु।
लौ हेर, बचेका युवा युवती विदेश बसेको लौ हेर। खोइ त युवा हाम्रो नेपालमा, खोइ त युवा हाम्रो नेपालमा, हिउँ पनि देख्न छोड्यो हाम्रो हिमालमा। एकचोटि मात्र आउँछ मनुष्यको जीवन, त्यही जीवन बिगारेर नगर नशा सेवन, त्यही जीवन बिगारेर नगर नशा सेवन। चोक चोकमा गएर सबै जम्मा भएर सचेतना अभियान हामीले गरेको, तर खोइ खोइलाई किन हाम्रो मन नपरेको, तर खोइ खोइलाई किन हाम्रो मन नपरेको। जहिले पनि जहाँ पनि गर्छौ खबरदारी, खेद्नु छ हामीले यो देशबाट सबै भ्रष्टाचारी। कति दुःख गरी हुर्कायो ए आमा बुवा, बालकबाट हुर्की बढी भयो अब युवा। केही गर्लान् भनी सोचेको उडायो नसाको धुवा, केही गर्लान् भनी सोचेको उडायो नसाको धुवा। त्यसैले त सुन्नु आमा बुवा दाजुभाइ, दुर्व्यसन विरुद्ध गरौँ हामी लडाइँ। माथि हेर आकाशमा तारा मिली बसेको, तर हाम्रो दाजुभाइ किन कुलतमा फसेको। आजदेखि प्रण गरौँ दुर्व्यसन हटाउँछु, खाने किन्ने बेच्ने सबैलाई नौ डाँडा कटाउँछु।
दाजु।
आऊ सबै मिली जुटौँ उठाउँ हात, किन मान्छौ लाज डर, मेयरको छ हामीलाई साथ। किन मान्छौ लाज डर, मेयरको छ हामीलाई साथ। फेरि के रोग आयो त्यो भुसुनो मच्छरमा, फेरि के रोग आयो त्यो भुसुनो मच्छरमा, के भएर होला डेङ्गुको बिरामी घर घरमा। त्यतातिर पनि दिउँ सबैले ध्यान, स्वस्थ भए संसार देखिन्छ, बचाउनु छ ज्यान। स्वास्थ्य महाशाखा सुधारबार अभियान अब एकै साथ, हामी त लागिम लागिम तपाईँहरू दिने होइन त हामीलाई साथ, हामी त लागिम लागिम तपाईँहरू दिने होइन त हामीलाई साथ। धन्यवाद। अब अर्को म आज दुईटा स्वर गर्छु, यो अगाडि पनि गएको हो। हर्क साम्पाङ आउनुभयो बाइकमा सरर, हामी सबलाई भन्नुभयो धुम्रपान नगर।
खोक्याको पानी पानी झर्यो बग्दै तरर, पानी पियो सबलाई पिलाइयो मन भयो हरर।
लागु औषध खानुहुन्न हामी त कसैले, खायो भने लान्छ हजुर हामीलाई त्यसैले।
चुरोट रक्सी खायो भने लाग्छ नि क्यान्सर, क्यान्सर लागे जीवन हजुर कसरी पो चल्छ र।
कुलतमा लागे कान्छी जीवन त सिद्धिन्छ, तिमीलाई उपचार गर्दा गोजी मेरो रित्तिन्छ।
तिमी पनि नखाउ गाजा ए मेरो राजा, फेरि अर्कैले लगी कान्छीलाई बजाइदेला बाजा।
हर्क साम्पाङको सहर हो सुन्दर हाम्रो धरान, मलाई माफ गर कान्छी गर्दिन नशा सेवन।
कति राम्रो कुरा गर्यौ ए मेरो राजा, हर्क साम्पाङ भेट्न जाउँ सुधार हो आज।
माया गरौँ तिमीले मलाई पुरै दिल खोली, हामी दुवै श्रम गरौँ सोमबार हो भोलि।
राम्रो काम गर्नेलाई नगर्दिनु गाली, बरु सक्नुहुन्छ भने बजाइदिनु ताली।
धन्यवाद। र मैले अब चोक चोकमा गएर प्रफुल्लले गीत गाउँथ्यो, कविता भन्थ्यो, हँसाउँथ्यो, नचाउँथ्यो। अब त्यो मात्र होइन, अब मैले एउटा हाम्रो अजित सरले, अजित सर कता हुनुहुन्छ? अजित सरले पछाडि देखाउनुहुन्छ, पछाडि देखाइदिनु सर। अब गाँजा नखाऊ, खाजा खाऊ, गोटी नखाऊ, रोटी खाऊ, आफ्नो अमूल्य जिन्दगी कुलतमा नउडाऊ भनेर मैले प्रफुल्ल भनेर लेखेको छु। आज उहाँले पनि प्रचार प्रसार गर्नुहुन्छ र मैले पनि गाँजा नखाऊ, खाजा खाऊ, गोटी नखाऊ, रोटी खाऊ, आफ्नो अमूल्य जिन्दगी कुलतमा नउडाऊ भनेर म अब जहाँ जहाँ हिँड्छु मान्छेले यो भेष जसले पढ्छन् उसलाई पनि चेतना आउँछ कि हामीले धुम्रपान गर्नु हुँदैन, नसा सेवन गर्नु हुँदैन भनेर मैले एउटा नयाँ जस्तो अभियान आज थालेको छु। आज हजुरलाई यही भन्न चाहन्छु। धन्यवाद।
आफ्नो अमूल्य जीवन कुलतमा नउडाउँ। साँच्चीकै हामी यो अमूल्य जीवन, एउटा अमूल्य जीवन यसरी।
यस धरान पूर्वाञ्चलको एक सुन्दर नगरी धरानका प्रमुख हर्क साम्पाङज्यू लगायत विभिन्न सञ्चार मिडियाहरू र सम्पूर्ण उपस्थित हुनुभएका हाम्रो 109 लागु पदार्थ ओसार पसार विरुद्धको अभियानमा सहभागी हुनुभएका सम्पूर्णमा मेरो हार्दिक नमस्कार, साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। ठिक सबै कुरा राम्रै छ। हाम्रो मेयर साहब जब 2079 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर आएपछि हामीले यो अभियानहरूमा सहभागी हुँदै आइरहेका छौँ। सबैजना यो अभियानमा सहभागी हुनुहोला। यो अभियान जुन हाम्रो मेयर साहबले, मेयर हर्क साम्पाङ सरले चालेका अभियानहरूले समाजमा एउटा नयाँ नयाँ सुरुवात भएको छ। सुधारात्मक समाज हामीले देखिरहेका छौँ, त्यो हामीले बिर्सिनु हुँदैन। र यो लागु पदार्थ ओसार पसार विरुद्धको अभियानमा हामी सबैजना सहभागी हुनुपर्छ र प्रत्येक हाम्रो धरानलाई चाहिँ एउटा दुर्व्यसन मुक्त सहर बनाउनुपर्छ। अब त्यो हामीले सबैले आफ्नो आफ्नो घरबाट यसरी यो अभियानलाई मुक्त लागु पदार्थ ओसार पसार मुक्त अभियानलाई चाहिँ सशक्त रूपले अगाडि बढाउन सक्यौँ भने पक्कै पनि भोलि मुक्त सहर धरानलाई मुक्त गर्न सकिन्छ लागु पदार्थ ओसार पसार दुर्व्यसनीबाट भन्दै दुई शब्द मेरो यहीँ टुङ्गाउँछु।
र यहाँ उपस्थित रहनुभएका हाम्रा मिडियाकर्मी साथीहरू र यहाँ निरन्तर रूपमा खटिरहनुहुने हाम्रा अभियन्ताज्यूहरू र उपस्थित रहनुहुने आदरणीय दिदी दाजुभाइ तथा दाजु सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार सेवारो म भन्न चाहन्छु।
काट्नु नि त, काट्नु।
र यहाँहरूमाझ मैले आज एउटा कविता लिएर आएको छु। म कविता लिएर आइराख्ने पनि गर्छु, योभन्दा अगाडि मैले कविताहरू भनिरहेको छु। र आजको मेरो कविता चाहिँ मेरो देश भन्ने कविता मैले लेखेको छु।
यो यस्तो हो, यो यस्तो भन्यो भने उनीहरूले जस्तो
मेरो कविताको शीर्षक चाहिँ मेरो देश छ।
यो
मैले यस्तो यहाँ उल्लेख गर्न खोजेको छु। ए युवा, तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ। ए युवा, तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ। यो देशको शक्ति हौ तिमी, यो देशको शक्ति हौ तिमी, आवाज बुलन्द लिएर अघि बढ्नुपर्छ।
यो देश निर्माण गर्ने तागत तिम्रो हातमा छ। यो देश निर्माण गर्ने तागत तिम्रो हातमा छ। त्यसैले पौरखी हातलाई शक्तिमा बदल्नुपर्छ। यो देशमा भएको विकृति, भ्रष्टाचार र अत्याचारलाई अब जरैबाट उखेलेर फ्याँक्नुपर्छ। यो देशमा भएको विकृति, भ्रष्टाचार र अत्याचारलाई अब जरैबाट उखेलेर फ्याँक्नुपर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा देशको कार्यकारी प्रमुख चुन्नुपर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा देशको कार्यकारी प्रमुख चुन्नुपर्छ। यो देशको माको उन्नति र समृद्धिको लागि सम्पूर्ण नेपाली एकजुट हुनुपर्छ। सरकारले सम्बोधन नगरे सदन र सडक, चोक चोक र गल्ली तताउनुपर्छ। विकल्प छैन अरू यो देशको लागि ए युवा हटेर होइन डटेर लड्नुपर्छ। विकल्प छैन अरू यो देशको लागि ए युवा हटेर होइन डटेर लड्नुपर्छ। यो देशले तिमीलाई सम्झेको छ, यो देशले तिमीलाई सम्झेको छ, इतिहासको पन्ना कोर्नुपर्छ। बुढा नेताले होइन, बुढा नेताले होइन, अब यो देश युवाले नै चलाउनु पर्छ। हजारौं शहीदले देखेको सपनालाई साकार बनाउनु छ, हजारौं शहीदले देखेको सपनालाई साकार बनाउनु छ। मेरो देशको माटो बोल्छ, मेरो देशको माटो बोल्छ, विकासको फुल रोपेर लह लह फुलाउनु पर्छ। मेरो देशको माटो बोल्छ, विकासको फुल रोपेर लह लह फुलाउनु पर्छ। धन्यवाद।
धन्यवाद टिकाराम सर। र उहाँले अन्तिममा भन्नुभयो हामीले विकासको फुल फुलाउनुपर्छ। त्यसै गर्दा यो भोलि पनि।
जोसफ भाइ सत्य गुरुङ, आदरणीय मेयर साहब, हामीले हाम्रो धरानमा नयाँ मेयर, स्वतन्त्रको मेयर हर्क साम्पाङलाई जिताए पछाडि उहाँको अभियान यसरी चलिरहेको छ कि आज 109 हप्ता विभिन्न धरानका चोक गल्लीहरूमा यो लागु औषध दुर्व्यसनी के हो र गर्दा के हुन्छ नगर्दा के हुन्छ भन्ने कुरो चाहिँ चेतनामूलक कार्यक्रम लिएर हिँडिरहेका छौँ। यस अन्तर्गत आज हामी यहाँ दोस्रो पटक होला विशाल चोकमा सकभर सायदै लाग्छ मलाई, यो तेस्रो भइसक्यो, तेस्रो पटक यहाँ गरिसक्यौँ र यसले कति सार्थकता पायो भन्ने कुरो तपाईँ हामीले आफैले पनि मूल्याङ्कन गर्नुपर्छ।
तेस्रो। तेस्रो।
र लागु औषध के हो भन्ने कुरो मैले थोरै पनि जानकारी गराउन चाहेँ। तपाईँ हाम्रो घरमा हाम्रो बालबच्चाहरू कसरी हिँडिरहेका छन्, कसरी डुल्ने गर्छन् र यसको पहिलो लागु पहिलो ढोका भनेको चाहिँ हामीले एउटा सुर्तीजन्य वस्तुलाई मान्छौँ। हामीले हाम्रो बालबच्चाहरूले चुरोट खाइराखेका छन् देख्छौँ, कतै सुन्छौँ भने एक त हाम्रो समाज के छ भन्दाखेरि हाम्रो सन्तानलाई कसैले बाहिर व्यक्तिले केही भनिदिए भने हामी नराम्रो सोच्छौँ, मेरो सन्तानलाई त्यसरी औँलाउने भन्ने गर्छौँ र त्यो हामी गलत हो जस्तो लाग्छ। किनकि हामीले हाम्रो सन्तान बिग्रेको देख्दैनौँ, हाम्रो सन्तानहरूले कता हिँडिरहेका छन् त्यो बाटो हामी देख्दैनौँ, हामीसँग लुकीछिपी बसेका हुन्छन्, त्यो कार्य कुकार्यहरू लुकेर गरेका हुन्छन् जो हामीबाट बाबाबाट जोगिरहेका हुन्छन्, तर हाम्रो पल्लो छिमेकीले तल्लो छिमेकीले देखिरहेका हुन्छ। ती कुराहरू हामीलाई चाहिँ उनीहरूको पनि सन्तान हामीले जस्तो सम्झाउन खोज्दाखेरि बुझाउन खोज्दा हामी अलिक उहाँलाई अर्कै तरिकाले हेर्छौँ, तर त्यो नगरौँ। हामी कसै छरछिमेकले हाम्रो सानो तेरो छोरा यस्तो छ, तेरो छोराले यसरी चुरोट पिउँछ भन्दैछ भने, सुनाउँदै हुनुहुन्छ भने हामीलाई त्यसले पोजिटिभ लिएर ए हाम्रो छोराछोरी कसरी लागिरहेको हो कि त बा भन्ने त्यसको छोराछोरी केही दिन पछि गरौँ, एक दिन दुई दिन गर्दै पछि गर्दा थाहा पाउन सक्छौँ र छोराछोरीलाई त्यो कुलतबाट बिस्तारै बिस्तारै लागेकै हो भने छुटाउन सकिन्छ। र लागु औषधको पहिलो ढोका भनेकै सुर्ती, चुरोट होइन, खैनी यिनै हुन्। यदि सुर्ती त पियो होइन, त्यसले अरू गर्दा त्यसमा गएको छैन भन्न सक्दैनौँ, त्यो भोलि गएर ठुलो रूपमा चाहिँ जान पनि सक्छ। त्यसले गर्दा त्यहीँबाट उहाँलाई चाहिँ त्यो छोराछोरीलाई हामीले सम्झाएर बुझाएर छोडाउन सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। खै म के भनौँ, धेरै कुरो नबोलाउँ भन्छु, बोल्न आउँदैन, नराम्रो। यही हो। अब हाम्रो सत्यजीले भनिहाल्नुभयो, हामी चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ, विकासको लागि कसरी अगाडि जानुपर्छ भन्ने कुरो पनि हिजोको दिनहरू र आजको दिनहरूले कति परिवर्तन ल्याएको छन् भन्ने कुरो हामीले बुझिसकेका छौँ। यही भएर हाम्रो मेयर साहब भनिरहनुहुन्छ, हामी श्रम नगरिकन अगाडि बढ्न सक्दैनौँ। देश विकास गर्न श्रमै चाहिन्छ। हाम्रो नेपालको परिप्रेक्ष्यमा हाम्रो नेपालको आर्थिक अवस्थाले गर्दा पनि श्रम नै ठुलो कुरो विकासको पहिला माध्यम हो। त्यही कारणले गर्दाखेरि हामी हरेक शनिबार श्रममा जुट्छौँ। भोलि पनि वृक्षारोपण कार्यक्रम श्रम संस्कृति पार्क छेउतिर छ। त्यही भएर 7 बजेभित्र हामी श्रम पार्कमा भेला भयौँ भने हामीलाई श्रम गर्न सजिलो होला। को को जानुहुन्छ सबै त्यहाँ भेला हौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
के अरे यो सुधारबारको अभियान अन्तर्गतको चाहिँ 109औं हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको सचेतना भेलामा उपस्थित हुनुभएका यहाँका स्थानीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सँगसँगै अभियानमा खटेर आउनुहुने नियमित अभियान दाजुहरू, पत्रकार मित्रहरू, हाम्रा चाहिँ यता आज सम्मानित पनि हुनुभएको छ हाम्रो चाहिँ प्रफुल्ल हाम्रो भण्डारी, हाम्रो चाहिँ के अरे कवि लगायत अर्को हाम्रो एकजना कवि पनि हुनुहुन्छ हामी कहाँ, मिठो मिठो कविता सुनाउनुहुन्छ उहाँ।
च्याप्पै समाउनु ल, म माथिपट्टि च्याप्पै समाउनु।
सबैजनालाई हार्दिक नमस्कार छ। अब 2 मिनट जति चुप लागेर सुन्नु है, 2 मिनट चुप लाग्नु, 2 मिनट चुप लाग्नु, त्यसपछि म गइसकेपछि कति बोल्ने बोल्नु है, सधैँभरि आइगएँ। फेरि एउटै कुरा कतिचोटि सुन्नु भन्ने पनि लाग्छ होला, कतिपय कतिचोटि सुनिराख्नु भन्ने लाग्छ होला। त्यहाँ एकछिन त्यो हाजिर पनि अहिले नगर्नु, हाजिर पनि अहिले नगर्नु, भरे म गइसकेर गर्नु। त्यहाँ त्यो हाजिर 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 चाहिँ भुल्यो, हाजिर मात्रै भुल्यो है, हाजिर अहिले नगर्नु। जब मैले बोल्न थाल्छु हाजिरहरू नगर्नु, सबै स्टप भइहाल्नु ल, पज भएर सुन्ने हो, छुट्छ कि जस्तो लाग्छ र लाग्छ। के छ भने अब हामीले धरानमा विभिन्न समस्याहरू भोग्दैछौँ, धेरै लामो समयदेखि भोग्दैछौँ। पहिला एक समयमा यस्तो थियो, चोक चोकमा हुल बाँधेर हाम्रा युवाहरू हिँड्थे होइन, यस्तैभरि टेप लागेको खोइ के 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 खालको त्यस्तै खालको हेयर स्टाइलहरू हुन्थ्यो। अनि गाउँ गाउँमा चोक चोकमा झगडाहरू हुन्थे। त्यो कुराहरू मैले हिजो अस्ति जस्तो लाग्छ देखेको, हुन त धेरै पहिला हो तर सम्झिँदा त्यस्तो लाग्छ। तर हिजो आज यसो हेर्छु सङ्ख्यात्मक हिसाबले अलिक घटेको हो कि भन्ने लाग्छ। इलाका प्रहरी कार्यालयलाई सोद्धाखेरि पनि अलिक घटेको छ भन्ने खालको आएको है। यो त्यसै घट्यो त घटेन, त्यसमा हामी सबैजनाको कोसिस, हामी सबैजनाको प्रयास त्यहाँनिर चाहिँ तपाईँको छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो अभियान एक्लैले मैले चलाएर चल्दैन होइन, यो अभियान हामी सबै मिलेर चलाउँदाखेरि चल्छ। लागु औषध दुर्व्यसन विरुद्ध अभियान किन चलाउनु पर्यो त, किन चलाउनु पर्यो त भन्दाखेरि लागु औषध दुर्व्यसन भनेको सामाजिक बिरामी हो जुन समाजमा छ, सरुवा रोग हो। त्यो सरुवा रोग छिमेकमा हुन्छ, त्यो छिमेकको रोग चाहिँ हाम्रो घरभित्र कहिले आइपुग्छ थाहा हुँदैन, होइन? फ्लू जस्तो क्या होइन, कन्टेजस डिजिज भन्छ नि फ्लू है, त्यस्तै हो। त्यसले गर्दाखेरि त्यस्तो खालको त्यो सरुवा रोगको रूपमा जुन आइराखेको लागु औषध दुर्व्यसन छ, त्यसको विरुद्ध तपाईँ हामीले ज्ञानको, प्रचारको, जानकारीको, सूचनाको अभियान छेड्नुपर्छ भनेर हामीले बुझ्यौँ र म निर्वाचित भएर आएपछि आजसम्म 109 हप्ता भयो, कति वर्ष हो आफै हिसाब गर्नु, त्यति लामो समयदेखि हामी चलाइराखेको।
छैन हातै गलो क्या।
म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा हामी के गर्छौँ भन्दाखेरि छोटो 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 विचारहरू पनि सुन्छौँ दुईजनाको, अनि यस्तै चिन्हहरू पक्रेर हामी बस्छौँ, कविताहरू सुन्छौँ है। तर यसले हामीलाई के गराउँछ त खासमा भन्दाखेरि यसले हामीलाई प्रतिबद्ध गराउँछ होइन, प्रतिबद्ध गराउँछ। कमसेकम यो बोकेर एकचोटि उभिसकेपछि हामी लागु औषध सेवन चाहिँ गर्दैनौँ, हामी गर्दैनौँ र कसैले गर्दैछ भने नगरे भनेर हामी भन्छौँ है, त्यो चिज हो, त्यो गर्छौँ हामी। त्यसका लागि यो प्रतिबद्धता जाहेर गरेको हो यो कार्यक्रम होइन। से नो टु ड्रग्स भनेर हामीले यहाँ चाहिँ होइन प्लेकार्ड बोकेर बसिसकेपछि जीवनमा हामीले ड्रग्समा फस्छौँ जस्तो मलाई चाहिँ लाग्दैन, त्यति गरिसकेपछि। त्यसले गर्दाखेरि यो कमिटमेन्टको कुरा, प्रतिबद्धताको कुरा हो। त्यो प्रतिबद्धता जाहेर गर्नको लागि हामी सबैजना उभिनुपर्छ। यो लागु औषध दुर्व्यसनको विरुद्धमा हामी छौँ है भनेर यो चाहिँ एउटा उद्घोष गरेको, यो एउटा चुनौती दिएको, एउटा च्यालेन्ज हो यो होइन। सोसल डिफर्मेसन्स, सामाजिक विकृतिहरू विरुद्धको हाम्रो जुन अभियान छ यो जारी छ है भन्ने कुराको एउटा उद्घोष र त्यसको तपाईँको चाहिँ होइन जानकारी पनि हामीले गराइरहेका छौँ। हामी लागु औषध दुर्व्यसन जस्ता सामाजिक विकृति विरुद्ध निरन्तर लडिरहन्छौँ चेतनाका साथ, सो के अरे तपाईँको चाहिँ मुखर भएर होइन, जानकारीका साथ, हाम्रो विचार र अभिव्यक्तिहरूका साथ हामी अगाडि बढिरहन्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो है। त्यो लडाइँ हो यो। त्यसका लागि तपाईँ हामी सबैजना जुट्नु जरुरी छ है। यसो बोकेर उभियो के हुन्छ र भन्ने, त्यसले त के के हुन्छ हुन्छ है, थुप्रो हुन्छ, थुप्रो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई होइन, ए भाइ हो, ए भाइ हो, त्यता उभो, के तपाईँहरू पनि उभो, उभो यहाँ उभो, त्यो दिदी बहिनीहरू पनि त्यता उभिँदा हुन्थ्यो, बिजी छन् के गर्ने। ए भाइ त्यहाँ उभो, कहाँ हो घर, उभो उभो, कहाँ छौ, बिजी छौ, हो त्यहाँ यसो एकछिन उभो, साह्रै बिजी छौँ हामी, फुर्सद मलाई मात्रै छ धरानमा होइन, मलाई त्यस्तो फुर्सद छ कि फेरि जे पनि गर्न भ्याइदिन्छु होइन। ल भाइहरू पनि त्यहाँ एकछिन उभिनु है, उभिनु त्यहाँ त्यो साइडमा गएर हो, त्यहाँ चिटिको पारेर। अब हामीले चाहिँ नि होइन यो लागु औषध दुर्व्यसन, यो सामाजिक विकृतिको विरुद्ध हामीले चाहिँ यसरी उभिनु जरुरी छ, बोल्नु जरुरी छ होइन। लागु औषध सेवन गर्दैनौँ, गर्नु हुँदैन, अरूलाई पनि गर्नु दिनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ बोल्नु जरुरी छ। हाम्रो घरभित्र, हाम्रो छरछिमेकमा, हाम्रो चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यो खालको दुर्व्यसनीहरू यदि छन् भने उनीहरूलाई सम्झाइ बुझाइ गर्ने कामदेखि लिएर उनीहरूलाई चाहिँ नि होइन प्रहरी कार्यालयमा बुझाउनेदेखि लिएर सुधार केन्द्रमा लानेसम्मको कार्यक्रम हामीले गरिरहेका छौँ है। बजेटै छुट्याएर ती कार्यक्रमहरू भइरहेको छ। यो एउटा चाहिँ नि बडो ठुलो समस्या रहेको कारणले यो समस्यालाई समाधान गर्नका लागि स्थानीय सरकारले बजेटबाट नै सम्बोधन गरेको छ यो चिजलाई। यो पनि म जानकारी गराउन चाहन्छु। र कोही मान्छे सुध्रिन चाहनुहुन्छ भने आउँदा हुन्छ, तर आउने साहस चाहिँ गर्नु पर्यो। म बिग्रेको छु, सुध्रिन चाहन्छु भनेर, तर लुकाउनु चाहिँ हुँदैन होइन। बिरामीलाई लुकाउँदै जाँदाखेरि तपाईँको बिरामीदेखि चाहिँ तपाईँको क्यान्सर हुँदै गएर मान्छे मर्नुपर्ने स्थिति हुन्छ। सेम त्यस्तै हो है। म त्यो भन्न चाहन्छु, हामी सबैजना सुधारको बाटोमा लागौँ। अब धरानमा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान हामीले सञ्चालन गरिरहेका छौँ होइन। कम्युनिटी वाइज हामी गइरहेका छौँ। यहाँका स्थानीय दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यदि यतातिर कोही त्यस्तो दुर्व्यसनीहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् है, सम्पर्क गर्नुहोस्। मेरो कार्यालयमा आउँदा पनि हुन्छ, मलाई फोन बुक गर्दा पनि हुन्छ, प्रहरीलाई भन्दा पनि हुन्छ है। कोही कारोबारीहरू छन् भने उनीहरूलाई पनि हामीले तह लाउनुपर्छ है। अब के गर्ने छ, के गर्ने? ल छिटो जाउँ, छिटो जाउँ, छिटो जाउँ। यस्ता के भयो फेरि साँघुरो छ, बाटोमा गरिन्छ कार्यक्रम है। ल ल ल, केही छैन, जाउँ हो त्यसै। ल ल फेरि, ल फेरि सुरु गरौँ है, कन्टिन्यू गरौँ है। र अब हामीले होइन, हामीले चाहिँ नि कोही कसैले लागु औषध बेचबिखन गरेर पैसा कमाउनु खोजिराखेको छ भने त्यस्तो सुइँको पाइन्छ भने पनि तपाईँहरूले भन्नुपर्छ हामीलाई है। टुटुक्क भन्ने हो, फल्नाले भन्यो भने भन्दैनौँ है। त्यस्तो मान्छेहरूले पक्रेर कारवाही गरिहाल्छ अहिलेको अहिले तुरुन्त है। त्यस्तो कहीँ कतै देख्छौँ भने अब धेरै चाहिँ तपाईँको चाहिँ नि होइन के अरे समस्याहरू यो चाहिँ नि वरिपरि पेरिमिटर एरियामा हुन्छ भन्ने छ, त्योतिर पनि हामीले धेरै जसो त्यतै फोकस गर्छौँ र कहिलेकाहीँ चाहिँ यसरी चाहिँ बिच भागमा पनि हामी आउने गरेको छ। नत्र भने हाम्रो विशेष गरी चाहिँ वरिपरिकै होइन पेरिमिटर एरियामै हाम्रो चाहिँ नि यस्तो अभियान चलिरहेको हुन्छ, सरसफाइदेखि लिएर हरेक कुरा। तर यस्तो बिचमा पनि हामीले चाहिँ नि कहिलेकाहीँ कार्यक्रमहरू राख्ने गरेका छौँ, भानुचोकमा पनि गर्छौँ कहिलेकाहीँ। त्यस्तो खालको विकृति विसङ्गति कहीँ कतै छ भने तपाईँहरूले तुरन्त खबर गर्नुहोस्। किनभने मैले अघि भने नि त, लागु औषध दुर्व्यसन भनेको सरुवा रोग हो। मेरो त ठिकै छ भन्दा भन्दा कहिले बिग्रिन्छ बिग्रिन्छ। हाम्रो केटाकेटी बिग्रियो भने खत्तम हुन्छ होइन। यता ठुल्ठुलो घर बनाउँछौँ, छोराछोरी दुर्व्यसनी भए पनि खत्तम, सुख कहिले हुँदैन, झगडा जहिले होइन, बिरामी, झगडा, कलह है, दुर्घटना होइन, जहिले इलाका धाउनु पर्ने, यो स्थिति आउँछ। त्यसले गर्दाखेरि दुर्व्यसन विरुद्ध हामी सबैजना अभिभावकले खेल्नुपर्ने भूमिका अत्यन्तै होइन तपाईँको ठुलो भूमिका रहन्छ। तपाईँहरू आमा बुवाले, हामी आमा बुवाले, हामी सबैजना कोही न कोहीको आमा बुवा नै हो, कोही बिहे गरेको छैन होला, गर्नेवाला छ होला, कोही नाति नातिनाको धनी नाति भइसक्यो होला। हामी सबैको फर्ज छ है। मेयरले मात्रै गर्नुपर्छ, उसले मात्रै गरोस् भनेर हुँदैन है, प्रहरी छँदैछ नि भनेर हुँदैन। शान्ति सुव्यवस्था, हाम्रो चाहिँ सेवा सुविधा, हाम्रो सरसफाइ, हाम्रो कम्युनिटी हेल्थ होइन, सामुदायिक स्वास्थ्य, यी सम्पूर्ण कुराको लागि हामी सबैजनाको भूमिका रहन्छ। त्यो भूमिकामा हामी बस्नुपर्छ र बसौँ, यो आखिरी अनुरोध गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। अब धेरै बेर उभिराखेर कराइराखेर पनि केही हुँदैन होइन। यति भन्न चाहन्छु लागु दुर्व्यसनको विरुद्ध। अर्को कुरा अब डेङ्गुको सर्च एन्ड डिस्ट्रोय पनि हामीले गर्दैछौँ। अहिले पनि भ्याइन्छ भने एक दुईवटा घर यतातिर यसो गरौँ कि भन्ने हो, तर मलाई लाग्छ तपाईँहरूले गरिराख्नु भएको होला। यतातिर यसो हेर्दाखेरि सरसफाइ पनि तुलनात्मक हिसाबले राम्रो छ है, ड्रेनहरू पनि सफा छ, हिजो जमेको छैन होइन, यस्तो छ। मैले यहाँ भन्न चाहेको, मिडिया मार्फत भन्न चाहेको, सम्पूर्ण मार्फत भन्न चाहेको र गर्न र गराउन चाहेको कुरा चाहिँ के छ अर्को भने, अब पानी पर्दैछ, लार्भा देखिन थाल्यो, डेङ्गुको लार्भा, लामखुट्टेको लार्भा हुन्छ, त्यो डेङ्गु नै हो भन्ने कुराको ठोकुवा चाहिँ म जस्तो के अरे नन टेक्निकल पर्सनले भन्न मिल्दैन, तर मोस्ट प्रोबब्ली त्यो तपाईँको डेङ्गु नै हो होइन। सङ्लो पानीमा देखिने लार्भा, त्यो लार्भा हिजो यसो अलिकति हेरेको थुप्रो देखियो त्यो माथि 16देखि 11तिर जाने कुरा क्रममा है। त्यसले गर्दाखेरि पानी परिरहेको छ, प्रत्येक रात प्रत्येक दिन परिरहेको छ। त्यो पानी जमेको ठाउँलाई चाहिँ हामीले आफ्नो वरिपरि छरछिमेकमा होइन, गमलामा गमलाको तलतिर राख्ने प्लेट, टायर होइन, हामी चाहिँ नि के भन्छ अरे ड्रागन फ्रुट पनि टायरमा फलाउँदो रहेछौँ। त्यो टायरमा चाहिँ नि जमेको पानी हामीले चाहिँ नि भाँडाकुँडा गर्नका लागि, कपडा धुनका लागि राखेको चाहिँ होइन, ड्रममा साँचेको पानी लगायतका ठाउँहरूमा चाहिँ हामीले टर्च लाइट बालेर हेऱ्यौँ भने लार्भा देखिन्छ है। यसो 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 भन्छ कि मलाई फेसबुकमा तपाईँहरूले फलो गर्नुभएको छ भने प्रत्येक दिन जसो मैले होइन चेतनामूलक त्यस्तो लार्भा के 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 भन्ने लगाइरहेको है, कहिलेकाहीँ त्यो गीत पनि आउँछ है, यसो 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 गर्दै गर्दै देख्यो भने त्यसलाई चाहिँ पल्टाइदिइहाल्नु। दुई दुई दिनमा, प्रत्येक दुई दिनमा हामीले वरिपरिको पानी जमेकोलाई चाहिँ रित्तो बनाउनु पर्छ। ठुल्ठुला ड्रमहरू छन् भने चाहिँ बिर्को लगाउने, बिर्को छैन भने कपडा र प्लास्टिकले छोप्ने गर्नुपर्छ। यति गरियो भने नयाँ लामखुट्टे उत्पन्न हुँदैन होइन, अनि हामीलाई टोकेर हामी बिराम हुँदैनौँ। नत्र भने पोहोरको जस्तै स्थिति फेरि आउला जस्तो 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 देख्दैछु मैले चाहिँ। पोहोर हामी थुप्रो बिराम भएको थियौँ, घरै पछि बिराम भएको थियौँ, घरमा दुई तिनजना दुई तिनजना यस्तो बिराम भएको थियौँ होइन। थुप्रै हाम्रो विकास गर्नुपर्ने पैसा त्यही तपाईँको चाहिँ नि होइन औषधि उपचार गर्नुमा खर्च गर्नुपर्ने बाध्यता पनि भयो। हामीले अलिकति मात्रै ध्यान दियौँ भने त्यो खालको महामारीबाट हामी बच्न सक्छौँ। त्यसका लागि पनि म अनुरोध गर्न चाहन्छु, हामी सबैजना अहिले फर्की गएर आफ्नो घरमा हेरौँ, आफ्नो छरछिमेकमा हेरौँ, त्यो अभियान चलाउँ। अभियान चलाउनका लागि सबै सधैँ यसरी चाहिँ गोला भएर हिँड्नुपर्छ भन्ने छैन है, हामी आफैले पो गर्न सक्छौँ। त्यो चिज गरेर यसपालि चाहिँ हामी डेङ्गुबाट बच्नेछौँ, डेङ्गुलाई जित्नेछौँ, मच्छरलाई जित्नेछौँ। लामखुट्टेलाई जित्न सक्छौँ हामीले कि सक्दैनौँ? ठुलो गफ मात्रै गरिन्छ, एउटा सानो किरालाई टोकेर खत्तम छ होइन। सक्छौँ त हामीले लामखुट्टेलाई जित्न यसपालि?
सक्छौँ।
ल सक्छौँ भने जितेर देखाउँ होइन, जितेर देखाउँ, त्यो चिज हो। म त्यति भन्न चाहन्छु। र अन्त्यमा अब हामी श्रमदान गर्छौँ। धरान श्रमदाताको सहर हो होइन। पहिला पहिला भन्थ्यो दुर्व्यसनीको सहर हो भन्थ्यो, के को दुर्व्यसनीको सहर, अहिले त श्रमदाताको सहर। हेर्नु न चेन्ज कहाँदेखि कहाँ पुग्यो ल होइन। हिजोको दिनमा धरानको नाम कस्तो थियो, आज कस्तो छ है। पश्चिम घुम्न जाने मान्छे इटरी, पश्चिमबाट पूर्व सिक्किम घुम्न जाने मान्छे इटरीबाट धरान आउँछ है। हर्क साम्पाङसँग फोटो खिचौँ भनेर आउँछ क्या। त्यो हर्क साम्पाङ भन्छ को रहेछ मैले पनि चिनेको छैन, म पनि फोटो खिचौँ भनेर। भन्नुको मतलब होइन, इज्जत हामीले ढुङ्गा बोकेर भयो कि कसरी भयो, जे अलिअलि इज्जत कमाएको छ, त्यो इज्जतलाई फाल्ने होइन काम हामी कसैले पनि गर्नु हुँदैन है। हामी सबैले त्यो इज्जतलाई बरकरार राखेर अझै इज्जत बढाएर लानुपर्छ। धरान भन्ने बित्तिकै कता काम गर्ने मान्छेहरूको सहर बस्छ, है। धरानमा त दिनभरि बाटोमा हेरेँ एउटै चक्लेटको खोल पनि भेटिनँ भन्दै जाओस् न हैरान भएर होइन। यता हेऱ्यो फोहोर, उता हेऱ्यो फोहोर, ए कहाँ झाबो भन्ने नहोस् क्या होइन। यहाँ हेर्छु म यहाँ पनि देख्दिनँ, यसो एउटा फ्रुटीको खोल चाहिँ टिपिहालौँ भनेको छैन होइन। विशाल चोक निवासी होइन, हाम्रा टोल विकास संस्थाका सरहरू म्यामहरू को सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हो यसरी सफा राख्नु। विशाल चोक यस्तो राख्न सकिन्छ भने श्याम चोक पनि त राख्न सकिन्छ होला होइन। फेरि श्याम चोक चाहिँ फोहोर छ भन्न खोजे होइन, फेरि श्याम चोक बारे मलाई गाली नगर्नु, उदाहरण दिएको हो होइन। विशाल चोक सफा यस्तो छ भने महादेव चोक पनि सफा बनाउन सक्छ, बर्गा पनि सफा बनाउन सक्छ। त्यो भानु चोकमा सधैँ सधैँ तपाईँको चाहिँ सफाबार भनेर बेलुका चाहिँ होइन, हामी चाहिँ किन त्यो तपाईँको चाहिँ होइन झाडु र कुचो लिएर चाहिँ मोप लिएर बस्नु, त्यहाँ पनि बनाउन सक्छौँ होला है। राम्रो कुरा सिक्ने हो होइन। तपाईँले राम्रो कुरा गर्नु भएको छ भने मैले सिक्नुपर्छ, किन लजाइराख्नु होइन। हामी सानो भइन्छ र सिक्दा सानो भए त सही भइँदैन। र यो खालको चाहिँ हामीले चाहिँ हाम्रो सहरलाई बनाउनुपर्छ है। र विकृति विसङ्गति मुक्त, फोहोर मैला जथाभावी फाल्ने विकृति मुक्त होइन। अनावश्यक तपाईँको चाहिँ यो द्वन्द्व हामी गरिरहन्छौँ, के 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 यो पार्टी र त्यो पार्टी हुनु अरे है, ठुलो त चाहिँ राम्रो हुनु अरे है, अरूले राम्रो भनिदिनु परेको छैन होइन, आफै राम्रो। यो खालको विकृति विसङ्गति, यो खालको फुटदेखि पनि माथि उठ्नुपर्छ होइन। पक्का सहर भनेको चाहिँ धरान जस्तो हुनुपर्छ भनेर बनाउने हो। त्यसका लागि तपाईँहरू जुट्ने हो कि म मात्रै कुदिरहनु? जुट्नुपर्छ होइन। स्वतन्त्र मेयर हो, म त पार्टीको मान्छे, त्यसलाई के नाम साथ दिनु भन्ने खालको सोच विचार पनि हामी कहाँ छ होला। नगर्नुहोस् त्यस्ता पार्टी थुप्रो देखेँ, राजनीति थुप्रो मैले पढेकै पनि हो, गरी पनि राखेको छु होइन। हामीले गर्ने राजनीतिको सबभन्दा ठुलो उद्देश्य भनेको चाहिँ यो देशको तपाईँको चाहिँ सेवा नै हो है। त्यसले गर्दाखेरि हामीले धरानमा यत्रो 2 वर्ष श्रमदान गरिरहँदा 2000 मान्छे पनि तपाईँको चाहिँ धरानमा एकचोटि धरानेहरू 2000 जना पनि आएको छैन होइन, 1% मान्छे पनि श्रमदानमा आएको छैन। तपाईँहरू पनि आउनुहोस् होइन, यो टोलका सबैजना आउनुहोस्, भोलि बिरुवा रोपौँ माथि होइन, सबैजना हामी भेला हौँ न, के छ र है। ऊ त्यो माथिको डाँडा चाहिँ, ऊ त्यो माथिको डाँडा चाहिँ जानै नहुने हो त, हाम्रो होइन त त्यो। दाउपरे सगरमाथाको भेटीसम्म फोहोर मैला तपाईँको चाहिँ चोर्नु जानुपर्छ। त्यहाँ पनि थुप्रो प्लास्टिक फालेर हिमालय कालो भइसक्यो अहिले जाने। भन्नुको मतलब जोस जाँगर चाहिँ त्यहाँसम्म हुन्छ नि, हिमालसम्म त के लान्थ्यो र मैले होइन, म पनि भ्याउँदिनँ नि सगरमाथा त्यो कुदिनु त। तर हाम्रो इलाकाभित्र त हामी श्रमदान गर्न जानु पऱ्यो नि त, परेन हो। विराटनगरको मान्छे आएर श्रमदान गरिरहन्छ, झापाको आएर श्रमदान गरिरहन्छ, धरानकै मान्छे चाहिँ जाँदैन। किन नगएको अरे भन्दाखेरि पार्टीको ठुलो नेता अरे हो है, पार्टीको कार्यकर्ता अरे। छक्क पर्छु, छक्क पर्छु भनौँ न सबैले, छक्क पर्छु है। के गर्ने है, श्रमदान गरौँ सबैजनालाई म त्यो भन्न चाहन्छु। भोलि हामी बिरुवा रोप्दैछौँ हाम्रो जलाधार क्षेत्रमा, पानी छैन भने मलाई नभन्नु होइन, मुहानै सुकिसक्यो त के हुन्छ त पानी हुन्छ, पानी छैन पानी छैन, त्यो त म पनि भन्छु नि, तपाईँभन्दा साह्रो भन्छु होइन, मभन्दा साह्रो भन्नु सक्छ होला त? पानी छैन भने म त गीतै बनाउँछु दुई चारवटा, तर किन चाहिँ छैन त पानी भन्दाखेरि मुहानमा हेर्नु जानु भएको छ कस्तो छ, बनमाराको हारी मात्रै छ, यसो हेर्दा हरियो देखेको बनमाराको हरियो त्यो है। त्यहाँनिर त बिरुवा रोप्नु पऱ्यो नि त, अनि त्यो बिरुवा रोप्ने जाँगर छ त हामीसँग? प्रश्न गर्न चाहन्छु, छ कि हर्क साम्पाङले मात्रै रोपोस् भनौँ त ठिक छ, म एक्लै भए पनि रोप्छु, कोही नआउनु। म त आज टेर्दिनँ पनि हरियो पनि खाँदिनँ, एक्लै जान्छु रोपिरहन्छु, कतिवटा सक्छु रोप्छु आउँछु। तर तपाईँहरूको पनि यो धरान हो, तपाईँहरूले पनि त्यो तपाईँको मुहानको पानी खाने भने तपाईँले किन नआएको त? प्रश्न गर्न चाहन्छु म। नभ्याउने, अब ठुलो कुरो नभ्याउने है, के न काम भएको जस्तो क्या है, के छ काम छ? खै म त जे पनि भ्याउँछु होइन, सुवारामा पनि पाइप तार्नु गएकै छ, सेउतीमा पनि फेरि तपाईँको चाहिँ ढुङ्गा कुटिराखेकै छ। त्यही मान्छे भूत हो कि के हो पनि भन्नुहुन्छ होला है। जहाँ पनि छ, माथि डाँडामा कराउँदैछ, भरे गएर खोल्सामा तल गीत पो गाइरहेको होइन, अफिसमा पनि बसेकै छ है, श्रमदान पनि गरेकै छ, अभियान पनि चलाएकै छ। यी सम्पूर्ण कुरा भन्नुको मतलब मैले आफ्नो यहाँ बढाइ चढाइ गर्न चाहेको होइन। मन हो ठुलो कुरो, मन हो क्या ठुलो कुरो चाहिँ होइन। अहिले यहाँनिर चाहिँ तपाईँको कोही कसैले यसो चाहिँ पगरकोटमा आइजानु, सेट खुवाउनु, म पैसा तिर्दिन्छु भन्यो भने है यतिको कुद्ने मान्छेहरू पनि छ होइन। राति 1 बजी हो उठेर गइहाल्छ। हेर्नु न कति सुरो। तर देश विकासका लागि अलिक श्रम गरौँ न भन्यो भने कहिले नभ्याउने। 2 वर्ष भइसक्यो नगर प्रमुखले ढुङ्गा बोकेको, एक दिन आएर सघाउँदैन। कोही कोही मान्छेहरू, कोही कोही मान्छेहरू होइन। अनि कुरा गऱ्यो भने भ्याइँदैन होइन, बिहान जान्छ यस्तो गरिराखेको हुन्छ है। हुन त यो औँलाको त्यता यस्तो हुन्छ भोलि सोचिराखेको हुन्छ, भरे बेलुका अफिसबाट फर्किन्छ यस्तै दिइराखेको हुन्छ। यहाँ बोल्दैन, कति गाह्रो। सबभन्दा गाह्रो चाहिँ लुडो खेल्नु जस्तो लाग्छ मलाई होइन। 2 भनेर हान्दा 4 निस्किन्छ होइन, कति गाह्रो होला 2 निकाल्नु क्या, त्यहाँ ठ्याक्कै 2 चाहिएको हुन्छ नि त, 2 भन्दा ठ्याक्कै 2 नै निकालिदिन्छ है। यसपालि तपाईँको चाहिँ भयो भने म लुडोको पनि प्रतियोगिता गराउँछु, बजेटको कार्यक्रम। भन्नुको मतलब भ्याउँदिनँ, सक्दिनँ यस्तो भनेको यो सबै बहानाबाजीदेखि माथि उठेर हामी है। यो देश बनाउने मान्छेहरू हामी, हाम्रो देश अरूले बनाइदिँदैन। यति भन्न चाहन्छु, धेरै नभनौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहाँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार। अब हामी यहाँनिर नै अलिकति उभिन्छौँ र एउटा सानो तर्क लिएर हामी
दर्शकवृन्द, यतिखेर चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम विशाल चोकबाट समाप्त भएको छ आजको दिनमा।
त्यसै गरी आज यसको कार्यक्रममा स्थानीयहरूको एकदमै उपस्थिति रह्यो र हाम्रो टोल समिति अध्यक्ष दल बहादुर तामाङजीको पनि उपस्थिति थियो।
यसरी आज चाहिँ भन्दाखेरि पनि आज निकै नै शक्ति प्रदर्शन भइरहेछ।
सबैजनालाई ताली बजाएर हामीले टोलवासीलाई धन्यवाद दियौँ हाम्रो सबै अभियन्ताजीहरूले।
हिँड्नु त।
के भयो?